दुर्गा सर, हजुरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब सर, यो देशमा चाहिँ राजा आऊ, राजाले पनि अब आफ्नो सन्देश दिए, अब समय आएको छ, अब हामी सक्रिय हुनुपर्ने, अब देशलाई बचाउनु पर्ने। के यो देश डुब्नै लागेको हो राजा बिना वा लोकतान्त्रिक दलहरूले डुबाउन लागेका हुन्?
वास्तवमा जुन वक्तव्य आयो राजाबाट, यो फेरि एकपछि अर्को भ्रम छर्ने कामहरू भइरहेको छ।
हजुर।
जनताले बुझ्नै सकेनन्, किनभने जनता जहिले भ्रममा परे। हिजो पनि त राणादेखि नै हेरौँ न, राणा, राजा, प्रजातन्त्र, यिनै नेताहरू, बीपी कोइरालाहरूदेखि लिएर यिनै गिरिजा प्रसाद कोइराला यिनै थिए। यिनीहरूले के भनेका थिए त भन्दाखेरि हामी यो देशलाई बनाउँछौँ भन्थे। त्यही व्यक्तिहरू आजसम्म छन्, तिनै व्यक्तिहरूले चलाएको पोलिटिकल पार्टी अहिलेसम्म छन् भने जनता अहिले पनि भ्रममा छन् भन्ने मलाई लाग्छ। किन पछि अब राजाले त फेरि चलाइसक्नुभयो नि। हाम्रो वास्तवमै भन्ने हो भने मूल अहिले जुन जनताहरूको आक्रोश के हो भने अरू राष्ट्रहरूको जतिको कमाइ भएन भन्न खोजेको, यहाँ हुँदै भएन भन्न खोजेको होइन, केही भएका छन्, तर त्यसको जुन बाहिरको रेसियोमा जस्तै कोरियामा कति कमाइ हुन्छ, जापानमा कति कमाइ हुन्छ, इजरायलमा नेपालीले कति कमाइरहेको छ होइन, अस्ट्रेलियामा कति कमाइरहेका छन्, सिङ्गापुरमा, मलेसियामा चाहिँ नेपालीले कति कमाइराखेका छन्, अमेरिकामा कति कमाइरहेका छन्, क्यानाडामा, तर त्यसको रेसियोमा यहाँ भएन भन्न खोजेको। अहिले पनि मैले कतिपय ठाउँहरूमा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूले निराश हुनु पर्दैन, देश बन्दैछ, देश राम्रो गतिमा हिँड्दैछ भन्ने कुराहरू गर्दै रहनु भएको छ। त्यो कुरालाई अन्यथा लिनु हुँदैन। तर युवाले भन्न खोजेको कुरा के हो त भन्दाखेरि के यो देशमा आर्थिक सुधार भयो त? किन आज चाहिँ तपाईँको उनले नि यो स्कलरसिप के अरे विश्वविद्यालयमा पढ्नको निम्ति स्कलरसिप निकाल्दा पनि कुनै विद्यार्थी नै भेटेनन्। किन?
सबै युवा बाहिर गए।
स्कलरसिपमा पढ्न आउनुहोस्, तपाईँहरू फ्रीमा पढ्न आउनुहोस् भन्दा पनि विद्यार्थी भर्ना हुन आएनन् भनेर उहाँले भन्नुभएको छ। अब यसको दोष कसलाई जान्छ त? किन विद्यार्थीहरू आएनन्? विद्यार्थीले यो देशमा भविष्य देखेनन्। विद्यार्थीहरू पढ्छन्, बिहानदेखि बेलुकासम्म पढ्छन्, जुत्ता चप्पल फटाएर चाहिँ पढ्छन्, तर पढिसके पछाडि उनीहरूले अवसर प्राप्त नहुने अवस्था देखे पछाडि किन नेपालमा बस्छन्?
के राजा आयो भने त यो सबै समाधान हुन्छ सर?
हुँदैन। राजा आउनु भयो भने पनि हुँदैन। म राजावादी साथीहरू राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको हाम्रो ज्ञानेन्द्र शाही, दुर्गा परसाईलाई पनि म सोध्छु, हामी कहाँनिर चुकिरहेका छौँ, कहाँनिर हामीले डिल गर्न सकेका छैनौँ र त्यो डिलमा हामी कहाँ चुकेका छौँ, त्यहाँ केन्द्रित हुनु पर्यो। यो देश चलाउनु निम्ति दुर्गा प्रसाई नै चाहिन्छ अथवा राजै चाहिन्छ भन्ने छैन नि त। तर डिलमा चाहिँ हामी जहिले पनि चाहिँ घाटामा छौँ। यसको अर्थ के हो? हाम्रो व्यापार राम्रो सुध्रिएको छैन। अहिले पनि चाहिँ तपाईँको भारतसँग हामीले 4 खर्ब जति त हामी चाहिँ तपाईँको वार्षिक घाटा छौँ, होइन? चिनसँग हामी त्यस्तै चाहिँ तपाईँको घाटामा छौँ भने हाम्रो जुन व्यापार सुध्रिएन, यो व्यापार सुधार्नको निम्ति कोसँग त्यो कला छ, कोसँग त्यो आर्ट अफ डिल भन्छ नि डोनाल्ड ट्रम्पले, त्यो आर्ट अफ डिल कुन नेतासँग छ र त्यो डिल चाहिँ गर्न सक्छन् त? हामी त्यो मान्छेलाई चाहिँ विश्वास गर्छौँ। आज राजा, हिजो राजा हुनुहुन्थ्यो, राजाले सक्नु भएन भनेर यिनै नेताहरूले भनेर उनीहरूको विरुद्ध आन्दोलन भयो, फेरि राजालाई चाहिँ फालेर उहाँहरू नै पटक पटक प्रधानमन्त्री हुनुभयो। अब फेरि चाहिँ तपाईँको तिनै राजाहरूका मान्छेहरू अथवा केही भएन भनेर निराशवादी मान्छेहरू भनौँ, यिनै पोलिटिकल पार्टीमा आएका मान्छेहरू हुन्थे, कुनै फाल्तु मान्छे होइन, यो मङ्गल ग्रहबाट आएका मान्छे होइन, तिनै मान्छे हुन् जसलाई चाहिँ यो अहिले पुराना पोलिटिकल पार्टीले निराश बनाए, सिङ्गापुरको सपना देखाए, होइन, यो देशलाई चाहिँ तपाईँको स्विजरल्यान्ड बनाउँछु भन्ने सपना देखाए, तर त्यो गर्न नसके पछाडि निराश भएका जुन जनताहरू चाहिँ अहिले फेरि राजा राजा भनेर राजालाई चाहिँ बोकेर हिँडेका छन्। राजा आयो भने बरु पहिलेकै ठिक थियो भन्ने ठाउँमा पुगेका छन् अहिले। अब राजा आएर पनि फेरि हुनेवाला त केही देखिँदैन।
हर्क साङमाले त राजा चाहिन्छ भने किराँती राजा ल्याऊ भनेर उनले भने।
उनको त उटपट्याङ कुरा हो। एउटा मेयर भएर त्यस्तो कुराहरू गर्न हुँदैन। राजा के को लागि उनलाई राजा बनायो भने उनी त तपाईँको त्यो त्यही देखिन्छ नि त। उनको अहिले जुन सपोर्टहरू केही केही घटिरहेको अवस्थाहरू पनि छ वास्तवमा, उनको केही राम्रा पक्षहरू छन्, तर उनलाई चाहिँ अरूको राजा बनाउने हो भने किराँती राजा बनाऊ, मलाई बनाऊ भन्न मिल्छ त? राजा के को लागि भएन, राजा के को लागि फेरि चाहियो, के छ त? हामीलाई राजै भए पनि किराँती राजा भए पनि केही फरक पर्दैन। फेरि पनि जनताले चाहिँ भोट हालेर चाहिँ सत्तामा पुर्याए, त्यो किराँती राजाले चाहिँ गर्न सकेनन् भने त्यसको त्यो दण्डित गर्नुपर्छ कि पर्दैन? अहिले युक्रेनमा पहिलेको सरकारले के गरेको थियो, अमेरिकी सरकारले युक्रेनमा चाहिँ सहायता दिएको थियो। अब युक्रेनमा जुन सहायता चाहिँ युद्ध गर्दाखेरि सहायता दिएका थिए, तर त्यो चिजको फेरि चाहिँ अहिलेको डोनाल्ड ट्रम्पले मागे, त्यो चाहिँ तिमीहरूले दिनुपर्छ। त्यही अवस्था भोलि गएर किराँती राजा भयो भने गर्न सकेनन्, यही अवस्था रहिरह्यो भने त्यसको के क्षतिपूर्ति दिन्छन् त? उनले दिनु पर्यो नि। म त्यो क्षतिपूर्ति दिन्छु भनेर क्लियर भिजन देखाउनु पर्यो र क्लियर बाटो देखाउनु पर्यो। उटपट्याङ कुरा गरेर यो फेसबुकमा हालेर अब फेरि जनतालाई भ्रम छर्ने कामहरू गर्नु हुँदैन। स्पष्टसँग के छ त? किराँती राजा आयो भने यो देशलाई माथि उठाउने के अस्त्र छ? अहिले पूर्व राजा ज्ञानेन्द्रै आयो भने उनको पनि भिजन के छ?
के छ सर उहाँको भिजन?
त्यही भिजन केही देखिँदैन।
भिजन देश बनाउने होला नि त।
हिजोकै तरिकाले चलाउने हो भने त के छ र भिजन? मैले भनिगएँ नि, हाम्रो मुख्य मुख्य डिलहरू जुन जुन ठाउँमा हुनुपर्ने त्यो डिलमा हामी जहिले के हो भन्दाखेरि पछि परेका छौँ, हामी तल परेका छौँ, हामीलाई माथि उठ्न दिएको छैन। भाग लगाउँदाखेरि कसैलाई चाहिँ 100 रुपियाँ भाग लाग्छ, कसैलाई चाहिँ 30 रुपियाँ भाग लाग्छ भने जहिले पनि हामी 30 रुपियाँको भागमा छौँ भने स्पष्ट रूपले कसैलाई 100 भाग लाग्छ भने हामीलाई 200 भाग लाग्छ भनेर देखाउने मान्छे चाहियो अब यो देश चलाउने। होइन भने यो राजा गाएर अथवा चाहिँ मलाई प्रधानमन्त्री बनाइदिनुहोस् अथवा मलाई चाहिँ राष्ट्रपति बनाइदिनुहोस्, म यो देशलाई चाहिँ कायापलट गरिदिन्छु, यो देशलाई चाहिँ उठाउँछु बनाउँछु भन्ने यो हावादारी गफ मात्रै हो। पहिलेकाले पनि त्यसै भन्थे
ओहो, राप्रपालाई त अनि व्यवस्था परिवर्तन गरौँ, यो अवस्था परिवर्तन गर्नलाई भन्नु उनको नारै छ त।
होइन। बन्छ कसरी भन्ने कुरा त देखिनु पर्यो नि, हरिसाबमा देखिनु पर्यो,
फेरि गणतन्त्रमा लड्ने, फेरि अनि राजा चाहियो भन्ने कस्तो हो यो?
क्यालकुलेसन गरेर। यो तपाईँको हेर्नुहोस्, फेरि पनि भ्रम छर्ने कामहरू भइरहेका छन्। निराशवादी साथीहरू यिनै पोलिटिकल पार्टीले निराश बनाएका त हुन् नि, यिनै पोलिटिकल पार्टीले जनतालाई निराश बनाए, तिनै जनताको सेन्टिमेन्ट लिएर चाहिँ अब राजा राजा भनेर गीत गाएर फेरि सत्तामा जान खोजेको मात्रै हुन्।
हजुर,
अब के छ त क्यालकुलेसन गरेर देखाउन सक्नु पर्यो नि।
अरू केही होइन।
इन्डियासँग हामी चाहिँ घाटामा छौँ व्यापारमा, त्यो व्यापार घाटा कम गर्ने अस्त्र के हो र हामी यदि व्यापार घाटामा गयौँ भने अथवा व्यापार घाटा घटाउनेतिर गयौँ भने इन्डियाले हामीलाई कस्तो एक्सन लिन्छ त्यो फेस गर्न सक्छौँ कि सक्दैनौँ हामीले? चिनसँग हाम्रो व्यापार घाटा प्रत्येक वर्ष देखिन्छ। चिनसँगको व्यापार घाटा घटाउने स्ट्राटेजीमा हामीले देश चलाउने हो भने, अमेरिकाले जस्तै ट्यारिफहरू लगाउँदै जाने हो भने, चिनले हामीलाई सामानहरू पठाएन भने त्यसको निम्ति हामी प्रतिवाद गर्न सक्छौँ कि सक्दैनौँ अथवा त्यसलाई फेस गर्न सक्छौँ कि सक्दैनौँ? त्यो हामीसँग के अस्त्र छ, त्यो योजना के छ, त्यो योजना हामी सुन्न चाहन्छौँ। राजा राजा भनेर राजा कुनै हाम्रो चाहिँ तपाईँको मसिया हो? राजाले हाम्रो चाहिँ तपाईँको सबै यहाँका समस्याहरू छुमन्तर गरेर उडाइदिने हुन् उनले, त्यो त देखिँदैन। हिजो त हामीले चाहिँ राजा त भोगिएकौँ, राजालाई हामीले हेऱ्यौँ, राजाले कसरी शासन सत्ता चलाउँछन् भन्ने कुरा पनि हेऱ्यौँ। भने यहाँनिर मूल कुरा के भने इन्डिया र चाहिँ चिनसँगको जुन व्यापार घाटा छ त्यो व्यापार घाटा घटाउँदै जानु भनेकै हामी चाहिँ एउटा आर्थिक रूपमा बढ्दै जानु, यो चिजमा चाहिँ केन्द्रित हुनुपर्ने अब यो व्यापार घाटा घटाउनुको निम्ति हाम्रो एउटा मेन पावर छ, जुन शक्ति छ, त्यो मेन पावरलाई प्रयोग गरेर अब हामीसँग जे छ, मान्छेले उठ्ने भनेको त आफूसँग जे छ त्यसैलाई प्रयोग गरेर। तपाईसँग एउटा बिजनेस खोल्नको निम्ति करोड रुपियाँ छैन भने तपाईसँग 100 मात्रै छ भने पनि त्यो 100 प्रयोग गरेर चाहिँ अब माथि उठ्ने प्रयास गर्नु पर्यो। हामी ठुल्ठुला चाहिँ तपाईँको सिङ्गापुर बनाउँछौँ नेपाललाई, नेपाललाई चाहिँ हामी के अरे यो अरू अरू अमेरिका जापान जस्तै बनाउँछौँ भनेर भनिदिने, तर आजसम्म हेर्नुहोस् त कहाँ पुग्यो भनेपछि अब यो खोक्रो भाषण र खोक्रो आश्वासनले हुँदैन। हामीलाई क्यालकुलेट गरेर हामीले यो गऱ्यौँ भने चीन यसरी बिच्किन्छ, यसको निम्ति हामी यसरी डिफेन्सिभ भएर जान्छौँ। हामीले यसो गर्दाखेरि जस्तो हामी व्यापार घाटामा कम गर्नको निम्ति हामी भारतसँग चाहिँ यसरी प्रतिवाद गर्छौँ, भारतले हामीलाई नाकाबन्दीसम्म लगाउँछ, यसको निम्ति फेस गर्ने हामीसँग यो अस्त्र छ, यसरी चाहिँ हामीले चाहिँ माथि उठ्दै जानुपर्छ भन्ने स्ट्राटेजी चाहियो। र अरू हामीलाई चाहिँ तपाईँको तपसिलका कुरा हो, यहाँको वर्षा रोक्ने कुराहरू। जबसम्म आर्थिक रूपमा माथि उठाउन यो देशलाई सकिँदैन, भ्रष्टाचार कुनै पनि चाहिँ तपाईँको रवि लामिछाने होस् कि चाहिँ ज्ञानेन्द्र शाही होस् कि कसैले पनि रोक्न सक्दै सक्दैन, लेखेर राख्नुहोस्।
अब यही हुँदै गर्दाखेरि अब बालेन शाह त्यसपछि हर्क साम्पाङले त प्रष्टै एक प्रकारले स्वतन्त्र चुनावमा उनी जितेर चाहिँ आए, तर बालेन शाहलाई अहिले पनि कति मानिसहरूले अलि राजाप्रति बढी झुकाव छ भनेर पनि भन्छन्
हिजो रवि लामिछानेले मिडिया चलाउँदाखेरि भ्रष्टाचारीहरूलाई चाहिँ नाकको डाडीमा उफ्री उफ्री आन्छु त्यो टुँडी खेलमा लगेर भन्ने मान्छे यिनै होइन।
भन्यो। हो,
दुईचोटि उपप्रधान तथा गृहमन्त्री भइसके, उनले के गरे? हाने त हान्न सके, छ्वाइ केही गर्न सकेनन्, राखे।
सकेन, उनलाई उल्टै थुनामा राखियो।
अहिले फेरि हर्क साम्पाङ नै त्यही उटपट्याङ कुरा गर्दैछन्, मलाई तपाईँको प्रधानमन्त्री बनाउनुहोस् त, म यिनीहरूलाई चाहिँ तपाईँको घोक्रे ठ्याक लगाउँछु, म यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिन्छु, यिनीहरूलाई चाहिँ लातै लाताले हान्छु भनेर त्यस्तोसम्म भनेका छन्। भनेपछि यो भन्ने मात्रै हो, गर्नको निम्ति त गाह्रो छ नि। बालेन्द्र शाहलाई अहिले हामीले सत्तामा पुर्यायौँ भने के गर्न सक्छन् त? अहिलेको सिस्टमै एउटाले बदमासी गर्ने, अरूलाई दोष लगाएर उन्मुक्ति पाउने, यही छैन र? मन्त्रीहरूले सचिव र चाहिँ तपाईँको कर्मचारीलाई भ्रष्टाचार गर्न लगाउने, आफूले उन्मुक्ति पाउने, फाइल चाहिँ मिलाइदिने, अनि उनीहरूलाई चाहिँ कहिले पनि कानुनै नलाग्ने, पक्राउै गर्न नमिल्ने, प्रहरी चाहिँ पुग्दै नपुग्ने भने पछाडि यो त पानी माथिको ओभानो जस्तो देखियो नि। त यही स्थितिमा हेर्नुहोस्, अहिलेको जुन सिस्टम छ यो सिस्टममा बालेन्द्र शाह आए पनि केही हुँदैन, हर्क साम्पाङ आए पनि केही हुँदैन, रवि लामिछाने आए पनि केही हुँदैन, ज्ञानेन्द्र शाहीलाई दिए पनि केही हुँदैन, एबिसी अर्को मान्छे आए पनि केही हुँदैन। जबसम्म हामीले यो देशको यो जुन एउटा राज्य प्रणाली छ, यो जुन चल्ने तौर तरिका छ, यो तौर तरिकामा चेन्ज ल्याएनौँ भने मलाई लाग्छ यो केही पनि हुन सक्दै सक्दैन।
ल सर, अब समग्रमा यो त अब पूर्व राजा र यता गणतन्त्रवादी नेताहरू, शीर्ष नेताहरूको एक प्रकारले जुवारी परेको पनि देखिन्छ। यता बाबुराम भट्टराईले त राजालाई अन्याय भयो भनेर पनि भनेका छन् उनलाई, यसलाई चाहिँ कसरी बुझ्ने?
अब राजालाई जुन डाक्टर बाबुरामले भन्नुभयो नि, मैले त त्यस्तो भनेको छैन भनेर भन्नुभयो, रियलाइजेसन गर्नुभयो। तर हामी व्यक्तिमा केन्द्रित नहौँ, कुनै पोलिटिकल पार्टीसँग हामी केन्द्रित नहौँ। त्यो पोलिटिकल पार्टीको सिधै चाहिँ उसको चाहिँ एउटा स्ट्राटेजी के हो त देश चलाउने। आज यत्रो धेरै भ्रष्टाचार भइरहेको छ, ठगीका काण्डहरू दिनदिनै चाहिँ तपाईँको हामी सुनिरहेका छौँ। विदेशमा बस्ने अनलाइनबाट ठग्ने, विदेश चाहिँ पढ्न पठाउँछु भन्ने त्यही चाहिँ एजेन्सीहरूले चाहिँ ठग्ने, तर तिनलाई चाहिँ कारवाही नहुने। त यो देशमा किन यस्तो भइरहेको छ, यो कुरामा चाहिँ केन्द्रित नहौँ। त्यसलाई सुधार गर्नको निम्ति नीति निर्माताहरू चाहिँ के हेरेर बसिरहेका छन् त? त्यो सुधार गर्ने कुरामा चाहिँ उहाँहरूको ध्यान छैन, उहाँहरू त्यहाँ केन्द्रित हुनुहुन्न। कहिले राजा गाउनुहुन्छ, कहिले नयाँ शक्ति भन्नुहुन्छ, कहिले घन्टी भन्नुहुन्छ, कहिले चाहिँ रुद्राक्षको माला आयो भन्नुहुन्छ, कहिले यो आयो भन्नुहुन्छ, कहिले युवा सङ्घ आयो भन्नुहुन्छ, कहिले वाइसिएल भन्नुहुन्छ। यो जनतालाई चाहिँ तपाईँको के भन्दाखेरि मूर्ख बनाउने काम मात्रै हो। अब के गर्नु भएन भने यो देशमा एकजनाले चाहिँ ठगी गर्ने, दोष अर्कालाई लगाउने जुन एउटा लुपहोल छ भनौँ न, एउटा नीतिगत रूपमा त्यस्तो खालको बनाइएको छ। सिधै कारवाही गर्ने, सिधै कारवाही गर्ने, प्रधानमन्त्रीबाटै कारवाही गर्ने, अनि दोष यदि गलत गरेको छ भने पनि सिधै प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गर्ने अथवा प्रधानमन्त्रीलाई नै के अरे फालिदिने खालको नीति लिनु पर्यो। अब यहाँनिर मन्त्रीहरूले चाहिँ गल्ती गर्छन्, सचिवले के गर्यो हामीलाई कहाँ थाहा हुन्छ, कर्मचारीले के गर्यो हामीलाई कहाँ थाहा हुन्छ भने अब यतापट्टि मन्त्रीले चाहिँ सेटिङ मिलाउने, प्रसार गर्ने अथवा चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ गलत गर्नेलाई चाहिँ ठग गर्नेहरूलाई चाहिँ उन्मुक्ति दिने, फेरि उनीहरूले के गर्ने, उता कर्मचारीलाई चाहिँ दोष लगाउने। यो दोषै दोष लगाउने काम चाहिँ बिगार्ने, तर दोषै दोष लगाउने र चाहिँ फेरि भन्ने के हो भन्दाखेरि प्रमाणित गर न प्रमाणित गर, प्रमाण ल्याउ न त प्रमाण ल्याऊ, अदालतले यदि प्रमाणित गरेछ भने ठिक छ भन्ने। अब यो चिज हेर्नुहोस्, गल्ती उनीहरूले नै गर्ने, फेरि अदालतमा लैजाऊ, प्रमाण पुगेन भने उन्मुक्ति पाउने भने पछाडि त ताला चाबी सबै उनीहरूले लिने, अनि फेरि त्यो जुन बदमासी काम गरे त्यो बदमासीको छानबिन चाहिँ फेरि अदालतले लगाउने। यो सबै चिजहरू भनेको ठगले गर्ने कुराहरू हुन्। यो सबै भत्काउनु पर्छ, यो सिस्टम सबै भत्काउनु पर्छ र सिधै प्रधानमन्त्रीलाई चाहिँ तपाईँको त्यो अख्तियारी दिएर, त्यो अधिकार दिएर यहाँको सम्पूर्ण कर्मचारीहरू चलाउने कामहरू पनि प्रधानमन्त्रीबाट हुनुपर्छ, मन्त्रीहरूबाट हुनुहुन्न। यो सुन चाहिँ तपाईँको यो विमानस्थलबाट आएको आएकै छ। अस्ति भर्खरै मैले सुनेको थिएँ, मलद्वारमा लुकाएर किलाको किला सुन चाहिँ नेपाल छिराइयो अरे। अब त्यसको दोष कसलाई जान्छ त? त्यही अध्यागमनको कर्मचारीलाई होइन, त्यही ड्युटी गर्ने प्रहरीहरूलाई होइन। अनि मन्त्री र प्रधानमन्त्री चाहिँ किन काम गर्नेले बदमासी गर्छ भने त्यो चिजलाई रोक्न किन नसकेको प्रधानमन्त्री र मन्त्रीले, त्यो विभागीय मन्त्रीले किन गर्न नसकेको? अनि त्यस्तो छुट दिने खालको जुन यो नीतिगत रूपमा चाहिँ गल्ती छ, त्यस कारण यो सुधार गर्नेतर्फ चाहिँ राजावादीहरूले पनि सोच्नुपर्छ, ज्ञानेन्द्र शाहीहरूले पनि सोच्नुपर्छ, अहिले नयाँ भनिने जुन पोलिटिकल पार्टीहरूले सोच्नुपर्छ, हर्क साम्पाङले चाहिँ बुझ्नुपर्ने हुन्छ, बालेन्द्र शाहले बुझ्नुपर्ने हुन्छ। जबसम्म यो नीतिगत रूपमा चाहिँ तपाईँको हेर्नुहोस् कुम्ल्याउने तर दोष अरूलाई थुपर्ने, अनि चाहिँ बढी करायो भने अदालतबाट प्रमाणित गर भनेर चाहिँ चुनौती दिने, अनि तिनै चाहिँ तपाईँको युवा सङ्घहरू बन्ने, प्रहरी चाहिँ पिट्ने, त्यसको चाहिँ दसी प्रमाण ल्याउन भन्ने, अनि आफ्नै ठुलाहरूलाई चाहिँ तपाईँको फेरि आशीर्वाद लिएर ती बदमासहरूलाई, ती चाहिँ युवा सङ्घ भन्नेहरू जुन पुलिस प्रहरी कुट्ने, डन पल्टिने, यिनीहरूलाई चाहिँ कारवाही नगर्ने हो भने कसरी देश बन्न सक्छ? त्यस कारण अब त्यो नीति ल्याउनुपर्छ र त्यो नीति ल्याउनको निम्ति छलफल गर्नुपर्छ, होइन भने यो देश कहिले पनि बन्दैन।
हस्, समयको लागि धन्यवाद।